बोल्ने मान्छेले केही कुरा बोलिदियो, त्यो बोलिदिएपछि अनि असन्तुष्ट पक्षहरूले यसमा आफ्नो कुराकानी विरोधका आवाज स्वरूप राखी आइराखेको छ, जुन कुरा स्वाभाविक हो र जायज पनि छ। भारतका कोही व्यक्ति जो उहाँका अनुयायीहरूको लागि ठुलो गुरु होला, अब उहाँका अनुयायीहरूको लागि ठुलो गुरु सो व्यक्तिले अब नेपालमा आएर वा नेपालको विषय, त्यो पनि धर्मसँग सम्बन्धित, अझ त बौद्ध धर्मसँग सम्बन्धित यहाँको नेपालको अन्तर्राष्ट्रिय बौद्ध सम्पदाको रूपमा रहेको स्वयम्भू जुन महाचैत्य छ, त्यो स्वयम्भू महाचैत्य सम्बन्धी जुन कुरा बोलियो भनियो, त्यो भारतबाट आउने अथवा भारतका एकजना व्यक्ति विशेषले र स्वयम्भूलाई शिव अर्थात् महादेवसँग जोडेर उस्तै उस्तै हो भन्ने खालका कुराहरू गरेको रहेछ। र मैले एउटा अर्को सोसियल मिडियामा नेपालमै रहेका अब संस्कृतिविद भन्ने एकजना व्यक्तिले पनि स्वयम्भूको विषयमा यस्तै महादेवसँग तुलना गरेर, शिवसँग तुलना गरेर बोलेको पनि मैले पाएको थिएँ। अब यो कुरा बडा बोल्ने मान्छेलाई त के नि के बोलिदियो, सकिहाल्यो, तर यहाँ नेपालमा रहेका बौद्ध अनुयायी मात्रै होइन, नेपालमै रहेका अरू धर्मका अनुयायीहरूलाई पनि यो अप्ठ्यारो कुरा हो। किनभने बोल्ने मान्छेले बोलेर गयो, जुन कुरा सर्वप्रथम त असत्य हो। अब असत्य कुरा बोल्न साथै त्यसले एउटा नराम्रो प्रभाव पार्छ नै, यसले भ्रम फैलाउने काम भयो नै। अब त्यो भ्रम उहाँहरूलाई थियो, उहाँहरूलाई थाहा नभएको कुरा उहाँहरूले बडा थाहा पाएको जस्तो गरिकन बोल्नुभयो, त्यो उहाँहरूको भ्रम हो भने हामी नेपालीहरूलाई त कुनै भ्रमै छैन। पशुपतिको शिवजी को हो, स्वयम्भू भन्ने के हो, यो त हामीलाई प्रष्टै थाहा छ। फरक कुरा हुन्, एउटै होइनन् भन्ने हामीलाई त थाहै छ। जसले बोल्यो उसलाई भ्रम रहेछ, उसँग मिथ्या ज्ञान रहेछ र उसले त्यो बोलेर गयो। तर त्यो बोल्ने व्यक्ति स्वयं एकजना धेरै अनुयायीहरूको गुरु भएका कारणले उहाँले बोलेको कुराले उहाँका अनुयायीहरूले त्यसलाई सत्य मान्छन्। त्यो सत्य मान्दाखेरि उहाँले झुठोलाई सत्य मानेको हुन्छ। बिचरा अनुयायीहरूलाई अनि सत्य कुरा त थाहा हुँदैन। यसरी उहाँहरूले जिन्दगीभर भ्रममा रहने हुन्छ र उहाँले पनि फेरि अनुयायीहरूले पनि फेरि अरू कसैलाई बताइदियो भने फेरि त्यहाँ पुस्टौँ पुस्तासम्म उहाँहरू भ्रममा रहने हुन्छ। त्यसकारण यो हामीले सरोकार देखाउनु परेको छ एउटा। अर्को कारण चाहिँ नि यहाँ नेपालमा रहेका यहाँ नेपाली दाइ भाइ दिदीबहिनीहरूलाई त थाहै छ पशुपति भनेको के हो, स्वयम्भू भनेको के हो, दुईटा कुरा भिन्ना भिन्नै हुन्, एउटै होइनन् भन्ने कुरा त यहाँ हामीलाई त थाहा नै छ, सबैलाई थाहा छ। ती थाहा भएकाहरूलाई को बिचमा अनि ती थाहा भएकाहरूका लागि पनि यो कुरा चाहिँ नि असाध्यै नमिठो कुरा, दुवै एउटै हो भन्नु नमिठो कुरा, जसले गर्दाखेरि यहाँभित्र कोही कट्टरपन्थी कट्टरवादी रहेका छन् भनेदेखि उनीहरूले यस्ता कुराहरूलाई उठाएर प्रचार प्रसार गरेर यहाँ रहेको धार्मिक सहिष्णुता छ त्यसलाई खलबल्याउनेमा चाहिँ नि टेवा पुग्न जान्छ। त्यसकारण पनि यो हामीहरू सबैको लागि सरोकारको विषय बन्नुपर्दछ र त्यसै कारणले विभिन्न विद्वान व्यक्तिहरूले जुन अघि भनिएका कुराहरूलाई विरोध गर्दै आफ्ना आवाजहरू राख्ने गरी आएको छ र यहाँ यसले एउटा विवादको वातावरण जस्तो बनेको छ। वास्तवमा यो विवाद होइन, भ्रामक प्रचार भइरहेको छ, भ्रमको खेती भइरहेको छ भन्दा फरक नपर्ला। तसर्थ अब तपाईहरूको बोधि टिभी मार्फत म र नेपालमा रहेका बौद्धहरू उहाँहरूलाई पनि मैले एक हदसम्म प्रतिनिधित्व गर्दै र नेपाल परम्परागत बौद्ध धर्म सङ्घ र अन्य बौद्ध सङ्घ संस्थाको पनि प्रतिनिधित्व गर्दै र नेपाल वज्रयान महाविहारको पनि प्रतिनिधित्व गर्दै म यहाँ यो कुरा राख्न चाहन्छु। जो व्यक्तिले पशुपति र स्वयम्भू एउटै हुन् भन्ने जस्ता कुरा गरे ऊ स्वयं अज्ञानी व्यक्ति हुन्, जसलाई स्वयम्भू र पशुपतिको विषयमा ज्ञान छैन। उहाँलाई न त धर्मको ज्ञान रह्यो, न त इतिहासको ज्ञान रह्यो, न त यहाँको लोक जुन विश्वास छ, जनआस्था छ, त्यसको ज्ञान रह्यो। यी कुरा केही पनि नभएको भन्ने कुरा सिद्ध हुन्छ। अनि उहाँ नाम जे भए पनि उहाँ सबैको गुरु त होइन, उहाँका आफ्नै अनुयायीहरूको मात्रै गुरु हो। अनि उहाँको आफ्नो सीमित ज्ञान लाई चाहिँ नि ध्यानमा नराखिकन जुन ढङ्गको कुरा बतायो भनियो त्यो पूर्ण रूपमा भ्रम हो। यसमा यो कुरा सुन्दाखेरि हामीलाई दुःख लाग्छ। त्यो दुःख केमा भन्दाखेरि उहाँको अज्ञानतालाई देखेर हामीलाई दुःख लाग्दछ र हामी आशा गर्दछौँ उहाँमा राम्रो सद्बुद्धि, सद्ज्ञान, सम्यक ज्ञान आओस् अनि उहाँलाई जानकारी होस्। दुधको दुध र पानीमा उहाँलाई फरक चाहिँ थाहा होस्, हिलो र सफा भन्ने कुरा कति फरक छ भन्ने थाहा पाओस्, मिथ्या दृष्टि र सम्यक दृष्टि भनेको कति फरक हुँदा रहेछन् भन्ने उहाँलाई जानकारी होस् र उहाँको पनि मङ्गल होस् भन्ने म कामना गर्दछु। अब यस्तो जुन यो भ्रम फैलाउने कुरा छ, अनि यस्तो विषयमा हामीहरू संयमित हुनुपर्दछ, हामीहरू उत्तेजित हुनुहुँदैन भन्ने पनि म भन्न चाहन्छु। अर्को पनि महत्त्वपूर्ण कुरा, जो कोहीले केही कुरा गलत कुरा भन्दैमा, प्रचार गर्दैमा हामी धेरै आन्दोलित हुनु पनि जरुरी छैन। उदाहरणको लागि यो विषय कुनै देशको सरकारले, सरकारसँग आबद्ध मन्त्रालयले, विभागले, अनुसन्धान केन्द्रले भनेको भएदेखि हामी पनि नेपाल राष्ट्रै उठेर, नेपालमा रहेका विश्वविद्यालयहरू उठेर, नेपालमा रहेका अध्ययन अनुसन्धान केन्द्रहरू उठेर, नेपालमा रहेका विद्वानहरू उठेर यसको विरोध गर्नु पर्थ्यो। तर एउटा देशको विशाल धेरै ठुलो देशको त्यहाँ अरू करोडौँ मान्छेहरू भएका मध्ये एकजना व्यक्तिले प्वाक्क जे बोलिदियो, उसले देशको प्रतिनिधित्व गरेको त होइन, देशमा रहेका कुनै विश्वविद्यालयको प्रतिनिधित्व गरेको पनि होइन। एउटा आफ्नो एउटा सङ्गठन छ, उसको निजी सङ्गठन छ, निजी उहाँका अनुयायीहरू केही धेरै होलान् र त्यो व्यक्तिले यसो भयो भन्यो भन्दैमा हामीले त्यसलाई सरोकार देखाइराख्नु, कराइराख्नु, बोलिराख्नु भनेको पनि उहाँलाई केही मूल्य दिन खोजेको जस्तो हुन्छ। जुन कुरामा हामीले मूल्य दिनु नै जरुरी छैन। त्यस कारणले पनि यस्ता कुरालाई हामीले चाँडो नै बिर्सिदिँदा पनि उपयुक्तै हुन्छ जस्तो लाग्छ। ल यति भन्दै नेपालमा कोही पनि विदेशी आएर भ्रमको खेती कहिले पनि फैलाउन नसकोस् र स्वयं नेपालमा रहेका पनि विद्वान भनान्दाहरूले कट्टरवादी भएर, अन्धविश्वासी भएर जय पायो त्यस्तो नबोलुन् भन्ने आशाका साथ बोधि टिभीलाई म धन्यवाद दिन चाहन्छु।